बागमती नदी किनार लगायतका क्षेत्रबाट हटाइएका सुकुम्बासीहरूको स्वास्थ्य परीक्षण सुरु गरिएको छ। सरकारको पहलमा त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा विशेष बहुआयामिक स्वास्थ्य शिविर सञ्चालन गरी उनीहरूको स्वास्थ्य परीक्षण तथा उपचार सेवा प्रदान गरिएको हो। शिविरमा बालरोग, स्त्रीरोग, दन्त उपचार तथा मनोसामाजिक परामर्श सेवा उपलब्ध गराइएको छ। स्वास्थ्य सेवामा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, कान्ति बाल अस्पताल, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल र पाटन मानसिक अस्पतालका विशेषज्ञ टोलीहरू खटिएका छन्। शिक्षा मन्त्री समेत रहेका सरकारका प्रवक्ता सस्मित पोखरेलको सचिवालयका अनुसार शिविर मार्फत आवश्यक औषधि वितरणसँगै सामान्य उपचार तथा परामर्श सेवा दिइँदैछ। जटिल स्वास्थ्य समस्या देखिएमा सरकारी अस्पतालमा रेफर गर्ने व्यवस्था पनि मिलाइएको छ। हालसम्म 68 जनाले स्वास्थ्य सेवा लिइसकेको बताइएको छ। बसोबास गुमाउँदा हुन सक्ने मानसिक तनाव र अन्य स्वास्थ्य जोखिमलाई ध्यानमा राख्दै पाटन मानसिक अस्पतालको टोलीले विशेष मनोसामाजिक परामर्श सेवा प्रदान गरिरहेको छ। त्यस्तै किर्तिपुर स्थित होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूका लागि पनि छुट्टै स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। उक्त क्षेत्रमा वीर अस्पतालको नेतृत्वमा रहेको टोलीले आँखा तथा दाँत सम्बन्धी उपचार सेवामा बढी चासो देखिएको जनाएको छ। काठमाडौँ महानगरपालिका र स्वास्थ्य सेवा विभागको समन्वयमा शिविर सञ्चालनका लागि आवश्यक जनशक्ति र औषधिको व्यवस्थापन गरिएको छ। सरकारले गत शनिबारदेखि काठमाडौँका विभिन्न स्थान विशेष गरी बागमती किनार, मनोहरा किनार लगायत क्षेत्रबाट सुकुम्बासी बस्ती हटाउने अभियान सुरु गरेको हो। हाल उनीहरूलाई अस्थायी रूपमा होल्डिङ सेन्टरमा राखिएको छ भने दीर्घकालीन व्यवस्थापनका विकल्पहरूमा सरकार काम गरिरहेको बताइएको छ।